र 5 ए साइड फुटबल प्रतियोगिताको प्लेयर अफ the tournament हुन सफल हुनुभएको छ आरुष खत्री गर्न चाहन्छु। र यति बेला भने म सेकेन्ड हुने टिमलाई बोलाउन चाहन्छु। फाइनल भएको थियो घडेरी एफसी, त्यसै गरी खुकुरी एफसी।
Best player award,
खुकुरी एफसीका खेलाडी साथीहरूलाई म अगाडिबाट सेकेन्ड स्थान हासिल गर्न, द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो दिपेश केसी, साहिल छेत्री, सलिम छेत्री, अमृत नेपाली, अमृत केसी, जीवन कुँवर, त्यसै गरी प्रेम केसी।
best player award. भाले सप्ने प्रतियोगिताको लागि बागलुङ नगरपालिका 13 पैँपाटामा अहिले वडा स्तरीय खेलकुद प्रतियोगिता कार्यक्रम अन्तर्गत आज फुटबल प्रतियोगिताको प्रतिस्पर्धात्मक खेल आज अन्तिम दिन हुँदैछ।
थपेको छ घडेरी एफसीले र घडेरी एफसीबाट गोल गर्नेमा पदम परियारले आफ्नो व्यक्तिगत दोस्रो गोल गरेका छन्। यस खेल सुरु भएको 3 मिनट नहुँदै पदम परियारले दोस्रो गोल थपेका छन्। यससँगै घडेरी एफसी 4 र खुकुरी एफसी 0। दर्ता गरिदिनु होला। त्यसै गरी खुकुरी एफसी
बागलुङ नगरपालिका 13 पैँपाटामा अहिले वडा स्तरीय खेलकुद प्रतियोगिता कार्यक्रम अन्तर्गत आज फुटबल प्रतियोगिताको प्रतिस्पर्धात्मक खेल आज अन्तिम दिन हुँदैछ। तपाईहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। आज अहिले पैँपाटामा खेलकुदको प्रतिस्पर्धा अन्तर्गत आज घडेरी र पैँपाटाको दुई टोलीको अन्तिम प्रतिस्पर्धा हुँदैछ। अत्यन्त रमाइलो वातावरण। ठिक छ ल।
खेल सुरु हुन गइरहेको छ र यो सुरु हुनु पूर्व चाहिँ म यो समयलाई सदुपयोग गर्दै हाम्रो आदरणीय दाजु होमनाथ छेत्री, एके दिपेन छेत्री दाईको एउटा सानो गजलबाट गजल भन्दै म यो समयलाई सदुपयोग गर्दै, तिम्रो मेरो नहोस् भेट, तिम्रो खुसी टुट्न सक्छ, तिम्रो मेरो नहोस् भेट, तिम्रो खुसी टुट्न सक्छ, निस्वार्थ छ मेरो माया भन्दै।